अहिले साथीहरू यो चाहिँ हाम्रो गिदी र तिस्य भन्छ है ढाँडको। अनि यो भुटन सुटन सबै फ्रेस भन्छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ है। अनि त्यही भएर चाहिँ अरू माछा चाहिँ पानीमा तरिया हुन्छ होइन, यो चाहिँ तेलमा तरिया हो है।
अच्छा।
देउता सेउता आउने केही कस्तो हुन्छ कि के कसो छ ले
त्यस्तो त केही हुँदैन, नखाएको मात्र हो। मलाई देउता आउँछ क्या, मतलब त्यो कुलको।
आउँछ
अरे कहना क्या चाहते हो?
नयाँ। प्रायः जसो हाम्रो नेपालको होटलमा चाहिँ त्यही हो, आलुतामामा चाहिँ राम्रै मिसाउँछ नेवारहरू स्पेसल्ली होटल टाइपमा चाहिँ है। नेवार खाजाहरूमा चाहिँ नाम चाहिँ नेवारी खाजाहरू हुन्छ साला, त्यहाँभित्र गयो भने चाहिँ छेत्री बाहुन तामाङ होइन त्यस्तो हुन्छ, तर यहाँ चाहिँ नेवारै हो है।
सबै हुन्छ भनौँ।
Hello guys, welcome back to my channel live. सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। पानी पर्ला जस्तो त्यही हो। अनि सानो काम नि छ मालपोतमा जानु नि है, अब त्यही हो तनाव छ। अनि यहाँ अर्को चाहिँ के तनाव छ भन्दाखेरि चाहिँ यहाँ मेरो माछाहरू आफू आफै जुडिरहेछ कि। अब यो साला यो भुस्टिङ्ग्रेहरू, यो चक्लेट माछा, यिनीहरू आफै आफै जुडेर घाउै घाउ बनिसकेका छन् कि, यिनीहरू आफै जुडे है। अब ठुलोले टोक्या होइन, फेरि यसको चाहिँ मस्ती छ, यो फेरि हिले माछा होइन है, यो देख्न सक्नुहुन्छ ड्रागन जस्तो छ है यो चाहिँ। अनि यिनीहरू चाहिँ राजा रानी नै भयो यो एक्वेरियमको होइन। यिनीहरू बुढाबुढी दुईजना छन् सबसे ठुल्ठुलो। अनि यिनीहरू जुडेर चाहिँ यहाँ पानपराग दिमाग खराब भइरहेछ। खोइ अब बच्चा पाउनु लाएर हो कि खोइ के हो, यो माछाको विशेषज्ञले यसो भनिदिनु पऱ्यो है। आफू आफै जुडिरहेछन्। अब यिनीहरू अलिकति घाइते भयो भने ठुलोले क्वापा हानिदिन्छ कि। यिनीहरूलाई चाहिँ किन नखाएको भन्दाखेरि चाहिँ यिनीहरू र यिनीहरू चाहिँ सँगै हुर्केकोले नखाएको है। अरूले भए चाहिँ खाइसक्छ यो, किनकि यो सेमी एग्रेसिभ हो, यो खोलाको माछा है, यो चक्लेट माछा हाम्रो यो साँखु खोलाको माछा हो है, देख्न सक्नुहुन्छ। अब यो मुलालाई पनि अलिकति तनाव छ कि एक्लो छ है। अब एक्लो भएपछि यो दुईजनाले हेप्नु भइहाल्यो, यहीँ राज हानिरहेको छ यिनीहरूले। अनि सबसे आनन्द चाहिँ यसलाई छ के, यसलाई बाल छैन, यसलाई टोके पनि केही हुँदैन। अनि अलिक बढी नै खेद्यो भने यो दुलोभित्र छिरिहाल्छ टोपभित्र है, त्यहाँ टाउको निकालेर बस्छ नि। र त्यही हो, अब यिनीहरूको झगडा पनि धेरै भयो। अब बत्ती सत्ती निभाएर अँध्यारो पारेर हिँडिदिने, फेरि राति पनि झगडा गर्ने छ्याप्लाक छुप्लुक पानी नै यहाँ माथि माथिसम्म उनीहरू जुट्छ कि। यो तिमीहरू चाहिँ नजुड है भुस्टिङ्ग्रेहरू, साला मर्लास ख्याल ख्यालमा आफू आफू जोडेर। अनि त्यही हो, अब चाहिँ निस्किनला है। अब यो बत्ती अफ गरिदिन्छु, किन भन्दाखेरि जुधा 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 जुधै अब पर्दा नि अफ गरिदिएको छ कि भन्नाले बन्द गरिदिएको छ है। अब मालपोत जान्छु, त्यही हो सानो काम छ, पान पराग दिमाग खराब त्यही हो होइन। आफन्तहरूसँग त्यही त हो नि, बाहिरको मान्छेहरू बाल हुँदैन, आफन्तहरू भनेको अलि यस्तै हुन्छन्। अब त्यही हो, बढी बोल्यो भने बोल्यो भन्ला है, अब बोल्नु पनि पर्छ, नबोलिकन नि हुँदैन। जो चोर उसैको ठुलो स्वर गरेर पनि हुँदैन नि फेरि है। त्यो सत्य बोल्नुपर्छ, सत्य गर्नुपर्छ। अनि त्यही हो, काम कुरो चाहिँ मिल्ला जस्तो छ। अस्तिदेखि नै अब गर्ने भन्दै थियो, आफू पनि काम के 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 भएर आफू पनि बिजीका बिजी भइयो। अब आज गएर सकेसम्म सल्टाउँछु है। अब चाहिँ मालपोत जाँदैछु। अब वेदर चाहिँ त्यही हो, यस्तो छ है। अब पानी पर्ला जस्तै छ, डम्म छ। त्यही हो, आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु ल। अहिले साथीहरू हामी चाहिँ टक्क लाएर बल्ल बल्ल काम सकाएर है, 12:30 कति 1 बज्यो होला। अब यहाँ कागज सागज भइसकेको छ। अब वडामा गएर छुस्सा लाएर दर्ता एउटा गर्नुपर्ने छ। अनि त्यसपछि चाहिँ कतै गइन्छ होला। अब मैले गर्दा यहाँ भाइहरूलाई नि गाह्रो छ होइन, दौडा दौडै छ, यस्तै हो। अब एकछिनमा भेटौँ। ल है त साथीहरू, हामी चाहिँ वडा कार्यालय आइसक्यो। वडा कार्यालय यहाँ हो। यहाँ चाहिँ खै के भइरहेको रहेछ यसो चेक गर्न आइरहे है, यसो हेर्न आइरहे। यो उहाँहरूको खै के के होला है, भजन गाइराख्नु भएको छ। के छ भाइ? दाइहरूलाई हात मिलाउने हो कि कहाँ नमस्ते गर्ने नेता हो म। हाम्रो दुईवटा प्लान क्यान्सल भएको छ। अहिले चाहिँ तेल हाल्न जाँदैछ है, फ्युल हाल्नलाई फ्युलै सिद्धिरहेको थियो रिजर्भमा आएको थिएँ हिजै, बिर्सिरहेँ मैले है तेल हाल्ने। अब सर्टकटबाट हिँड्दैछ, ट्राफिक नियमको पालना चाहिँ गरिदिनु होला है, त्यही हो। अनि
सामान टाउकोमा।
अब जाँदैछ, अब त्यही हो, अब के कस्तो हुन्छ तेल सेल हालेर है। आमामामा के हो साथीहरू, पेट्रोल र अनि लामो 219 पुगिसकेको रहेछ नि त। अनि अरू बेला नि हाल्थेँ मैले, कहिले हेर्दिनँ थिएँ कि। अनि भाइले भन्यो होइन, अब जहिले यति यति हालिदिनु भन्थे, अब मुनतिर गएको बेला फुल ट्याङ्की हालिदिनु भन्थे, त्यही हो।
ओहो 219 डिजेल त झन् महँगो रे, डिजेल चलाउनेहरूलाई त कस्तो तनाव भइरह्यो होला है। ए हामी त्यही भएर बाइकै ठिक छ कि होइन, यही ठिक छ हामीलाई। त्यही भएर मैले बाइक चेन्ज नगरेको कारण पनि त्यही हो है। पानपराग दिमाग खराब, अब यो घाम नि लागिरहेछ, पानी नि फेरि पर्ला जस्तो नि छ। अब काफल टिप्नु जाउँ भनेको म्याम पुली के गर्ने के नगर्ने है। काफल भ्लग हान्नु भनेको के भ्लग हुन्छ हेर्दै बस्नु होला है। के अहिले त साथीहरू हाम्रो काफल खाने प्लान नै क्यान्सल भयो है। अब यताउता प्लान सबै क्यान्सल भयो। सोल्टी र म चाहिँ टक्क लाएर खाजा खान आउँदैछौँ है। चाङ्गु नारायणमा हाम्रो चम्पापुर खाजा घर कि के हो भन्ने थियो, त्यही हो। आज खाजा फुड हन्ट भइरहेछ हाम्रो, त्यही हो है। अब पानी नि ठ्याक्क पऱ्यो जस्तो है।
पानी परेर चाहिँ साथी तलतिर त बवाल पानी पर्छ।
हामी चाहिँ ट्याक्क अहिले चाङ्गु नारायणमा छौँ। तपाईँहरू पनि आएर यहाँ चेक गर्न सक्नुहुन्छ है। जे होस् मिठो लाग्छ, पहिलादेखि आएर खाइराख्ने ठाउँ हो है। ठ्याक्कै यहाँबाट भित्र देख्न सक्नुहुन्छ तपाईँहरूले है। यहाँबाट भित्र उ त्यो घरमा उ त्यो रातो फुल फुलिरहेछ नि, हो त्यो त्यही घरमा हो। साथीहरू यही हो है, बाइक पार्किङ हुँदैछ है। अनि खाजा पसल चाहिँ यही हो, चम्पापुर नेवारी खाजा घर है। अब यहाँ चाहिँ पानी नै परिसकेको छ, ठ्याक्क बेलामा आइपुगेछ सोल्टी। ल यहाँ चाहिँ सबै आइटमहरू पाइन्छ है नेवारी खाजाको। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है, माछा साछा हरेक आइटमहरू पाइन्छ। ल अहिले साथीहरू यो चाहिँ हाम्रो गिदी र तिस्य भन्छ है ढाँडको। अनि यो भुटन सुटन सबै फ्रेस भन्छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ है। अनि त्यही भएर चाहिँ हामी प्रायः जसो यहीँ आएर खाजा खान आउँछौँ है। यहाँ चाहिँ हाम्रो आइटमहरू बन्दैछ, यता आलु बन्दैछ है, यता माछा बन्दैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल चम्पापुर खाजा घर है, टक्क लाएर आउँदैछ हाम्रो आइटमहरू है। देख्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू, तपाईँहरू पनि आएर चाखिदिनु होला है। यहाँ हार्ड ड्रिङ्क्स सफ्ट ड्रिङ्क्सहरू पनि सबै छ, छ्याङहरू पनि पाइन्छ अनि लोकल पनि पाइन्छ। एकदम राम्रो नेवारी खाजा घर है साथीहरू, त्यही हो, देख्न सक्नुहुन्छ। अब आँखा अगाडि नै बन्छ। साथीहरू हाम्रो चाहिँ खाजा आइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। छोइला, तिस्य, चिउरा अनि अचार, पाङ्रा, आलु, आलुतामा, माछा है आइसकेको छ। त्यही अब एकछिन कस्तो छ यहाँ मिठो छ है, यहाँ बबालै छ। त्यही हो, अब खान्छौँ एकछिन है। ल केबाट सुरु गर्ने त अब सोल्टै होइन।
तामा आओस् भने
दाइ आलुतामाहरूको एउटा ल यहीबाट सुरु गर है। यो चाहिँ हाम्रो तिस्य हो। अनि यो चाहिँ हाम्रो सोल्टीले खाँदैन रागा चाहिँ होइन, मै खाँदिनँ
कहिलेकाहीँ
कहिलेकाहीँ तपाईँहरूको भिडियोको लागि समटाइम।
होइन।
त्यही हो। मिठो चाहिँ भयो, मिठो है यहाँ, अल आइटम मिठो छ यहाँ, फ्रेस फ्रेस के सबै।
माछा खाऊँ, माछा तातो तातो।
अरू माछा चाहिँ पानीमा तरिया हुन्छ होइन, यो चाहिँ तेलमा तरिया हो है।
अच्छा।
माछा पनि फ्रेसै होला, फ्रेसै छ होला है।
होइन यहाँ त फ्रेसै खुवाउँछ
यो चम्चाले हान्यो टुथपिकले हान्नु पायो भने फेरि यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ सकेसम्म रागा बिहा नगरौँ साथीलाई होइन।
हो।
एउटा सेउटा आउने केही कस्तो हुन्छ कि के कस्तो छ ले
त्यस्तो त केही हुँदैन नखाएको मात्र। मलाई देउता आउँछ क्या, मतलब त्यो कुलको
आउँछ?
अरे कहना क्या चाहते हो?
अहिले नयाँ रुल्स आएको छ थाहा छ तिमीलाई?
कस्तो छ अरे
जस्तो यो देउता आउने छारे रोग लाग्ने छ नि, देउता आउने भन्दा नि एक हिसाबले त त्यो कामले त छारे रोग टाइपको त हो नि होइन।
रोग टाइपको हो त्यो त अनि छुट्टै हुन्छ नि सायद। त्यो त अनि आगोमा डौद्या हुन्छ अनि मान्छे अनि
होइन तिम्रो यसो टाइप चाहिँ भने सेम त्यस्तै टाइपको हुनेलाई सरकारले लाइसेन्स नदिने भनेको छ नि, थाहा छ?
उस्तै हो। ए
छारे रोग लगाएर चाहिँ
त्यो त बाटोमा हिँड्दा हिँड्दै त्यस्तो हुन्छ अरे नि त नि।
त्यही हो।
ल है म तामा भनेर आउँछु ल।
जस अहिलेको सरकार धेरै राम्रो गरिरहेको छ है। तामा ल्याइदियो सर ल्याइदियो। अहिलेको सरकार चाहिँ जस एकदमै राम्रो छ, केही गर्ला कि भन्ने आश छ।
हेरौँ हामी होइन। धन्यवाद दिदी। यहाँको तामा फेरि स्पेसल।
स्पेसल है। अरू ठाउँमा चाहिँ फेरि राँगाको मासु मिसाउँछ नि फेरि। प्रायः जसो हाम्रो नेपालको होटलमा चाहिँ त्यही हो, आलुतामामा चाहिँ राँगै मिसाउँछ नेवारहरू स्पेसल्ली होटल टाइपमा चाहिँ है। नेवार खाजाघरमा चाहिँ नाम चाहिँ नेवारी खाजाघर हुन्छ साला, त्यहाँभित्र गयो भने चाहिँ छेत्री बाहुन तामाङ होइन त्यस्तो हुन्छ, तर यहाँ चाहिँ नेवारै हो है त्यो फेरि।
सबै हुन्छ भनौँ
तर सोल्टीले यो खायो भने हुन्थ्यो, तर खाँदैन क्या। यो चाहिँ एकदम शरीरलाई पनि राम्रो चिज हो क्या यो
न। ऊवाला होइन, के अरे यो चाहिँ बोन म्यारो होइन।
बोन म्यारो चिसिया भनिन्छ कि यसलाई चाहिँ। त्यो तपाईँहरू पनि आइदिनु होला है, एकदम मिठो पाउँछ यहाँ। मिठो लागेन भने चाहिँ मिठो लागेन भनिदिनु होइन,
मिठो खानु मन लाग्छ भने चाहिँ आउँदा हुन्छ।
किन भन्दाखेरि सबैको स्वाद एउटै हुँदैन क्या सोल्टी होइन। यो न्यापकिन चाहिने थियो दाइ, न्यापकिन दिनुहोस् न। म चाहिँ अलि निचारेर खाने बानी छ है।
मैले जे खाए पनि हुन्छ, मैले जसो खाए नि हुन्छ
म चाहिँ किन निचारेर खान्छु भन्दाखेरि अलरेडी नै तेल धेरै छ कि बोसो धेरै छ कि शरीरमा। पानी परेर बिजोग छ यार, ननस्टप 2 हप्ता पानी पर्छ भन्ने छ।
है, टेन्सन हुने भयो।
म चाहिँ सिस्नेर जाने प्लान गरिरहेको थिएँ कि स्विमिङ गर्न कि।
अँ है।
मैले तिमीलाई पठाइरहेको थिएँ नि हिजो जाउँ भनेर, मान्छे नगएर यस्तो दामी देख्ने कि त्यहाँ होइन।
त्यो अस्ति भीषण दाई भन्ने त्यतै बस्, त्यो चाहिँ मतलब त्यो दक्षिणकालीतिर बस्थ्यो, त्यसले नै हालिरहेको थियो। पखमा नि
यहाँ चाहिँ दाइ अलि बिजी नै हुन्छ है, त्यो भएर चाहिँ अहिले म आएको चाहिँ टाइम लाग्छ। खानेकुरा चाहिँ आउँछ फेरि एकै लटमा देख्न सक्नुहुन्छ है तपाईँहरूले। क्रिस्पी है।
अँ
म चाहिँ धेरै दिनपछि निस्केको सोल्टी, तनावै तनाव तनाव, भिडियो बनाउनै पऱ्यो के गर्नु।
आज
भिडियो नभएर बासी बासी भिडियो हालिदिएको थिएँ कि मैले फेसबुक सेसबुक यताउता होइन। सबसे बेस्ट के लाग्यो सोल्टी?
मैले यहाँ सब तामा मिठो लाग्छ, अनि पाङ्रा पनि मिठो छ यहाँको होइन,
बाङ्ला नि फेरि अर्कै स्टाइलमा छ कि यहाँ अरू जस्तो होइन, दामी स्टाइलमा छ है।
धेरै क्रन्ची नै होइन होइन, ठिक्क।
माछा नि दामी भएर रहेछ नि आज होइन, त्यो सबै कडा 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 भएको छ कि माछा नि।
खाजा चाहिँ हामी राम्रै ठाउँमा खान्छौँ जहिले नि होइन। के हो साथी हो
ए यो त हामीलाई भने होइन नि दिदी,
दिदी, यो हामी नखाने
हामीलाई होइन नि यो। यो चाहिँ यो खागो भन्छ। अनि हामी चाहिँ अरू साथीहरू भएर चाहिँ खाइन्थ्यो होला, अब
ट्याक्कै मेरै अगाडि ल्याएर राखिदिएर आएको थियो म्याडमले। म अलि
राँ आइटम धेरै खाइन्न होइन सोल्टी। पहिला चाहिँ हामी कस्तो भन्दाखेरि ऊ राँगा नखाने अनि म चाहिँ राँगा खाने होइन, जे होस् हाम्रो ग्रुपै अल्टर ग्रुप थियो होइन, त्यही पनि फेरि सधैँ सँगै हुन्थ्यो कि होइन।
मनोज भाइ चाहिँ दुइटै खाने
दुइटै खाने, फेरि ऊ चाहिँ जाँड नखाने कि फेरि त्यस्तो हो।
होइन।
त्यही बेला ड्याङका ड्याङ जोस मिठो छ, आएर चाखिदिनु होला। चम्पापुर खाजाघर हाम्रो चाङ्गुको चोकैमा छ।
केटाहरू यस्तो झरीमा पोखरा जाने रे साजन दाईहरू फेरि मार्दी जाने रे भोलि।
वेदर ब्याड छ, जानु हुँदैन यार।
म त जान्न भने मार्दी अब फोहोर मात्र गएको म एकै ठाउँ कति जाने होइन साथी, अल्छी लाग्छ।
हो
यसो नयाँ ठाउँ भयो नि।
तिमी नि भ्लगर बन यार, घुम्या घुमे गर्छौ अनि होइन
किन साथी? अँ, घुम्न त घुमिरहेको हुन्छ, म चाहिँ केही बनाउँदिनँ तर बनाउनु
रिल भयो नि हाल के सोल्टी रिलर्स
है। छ रिल्सहरू त बनाउनु पर्ने कति मोबाइलमा एउटा छुट्टै पेज खोल्नु पर्ला जस्तो है साथी।
फेसबुकबाट राख्दा फरक पर्दैन। बाल एउटा कन्टेन्ट राख्नलाई हो होइन साथीहरू, त्यही त हो। आलुदम चाहिँ सही भयो।
है।
त्यही हो, आएर चाहिँ एकचोटि चाखिदिनु होला। यताको चाहिँ बाबाले छ है, ढाँटेर कुरा गरेर होइन। आज चाहिँ काफल जानु दुई तिन ठाउँको प्लान थियो सोल्टी यार आज।
अँ, फेरि हामी त आइरहने हो यता कहिले काहीँ टेस्ट सधैँको मोमो चाउमिन खाँदा खाँदा वाक्क भइसक्यो यतै।
वाक्क दिक्क होइन। ल बबाल बबाल छ यहाँ। यो छोइला चाहिँ हाफ प्लेटमा पनि है, हाफ प्लेटमा पनि यो क्वान्टिटी पनि दामी नै छ। यो चाहिँ नेवारहरूको घरमा खाने जस्तो छ कि ठ्याक्कै घरको फिल गर्नुहुन्छ जे होस् तपाईँहरूले होइन।
हो, मैले फिल चाहिँ गरिरहेको छु, टेस्ट चाहिँ गरेको छैन मैले।
गोल्डन ल्याइदिनु भएको छ भने दामी हुन्छ कि।
टुथपिक यहाँ छ नि।
यसमै राखेर हाल्नु, खाएको खाइ मात्र आउनुभयो। अब जे जे कन्टेन्ट छ त्यो त्यो आउँछ है साथीहरू होइन।
हो,
ल यहाँ बत्ती गइदिइरह्यो नि, म चाहिँ कालो आयो होला,
छैन।
कालो होइन कालो रे होइन अझ।
अशोक दाइले अघि ओ युनिक पोइन्ट भाइ दिइरहेको
त्यो खैरोको पोस्टमा पनि त्यस्तै भन्दै थियो क्या, यो कोही जस्तो देख्छ गर्दैछ कि त्यस्तो देख्छ र मलाई देख्दैन होला नि। साथीहरू देख्छ र युनिक पोइन्ट जस्तो देख्ला जस्तो त लाग्दैन मलाई। ल म्याम खोल्यो, म टुटपिक कहाँ राखेँ यार यहाँको
उ यहाँ
टुथपिक? ए नखाने छुनु चाहिँ हुन्छ है फेरि होइन।
त्यस्तो नखानुमा त त्यस्तो घिन लाग्ने भन्ने कुरो चाहिँ हुँदैन।
अरू चाहिँ नखाने चिज अलिक घिन मान्छ कि। अनि हाम्रो अर्को खाजा खाने स्पोट चाहिँ सागामा छ के नालामा छ फेरि।
त्यो सर्भाइभल मुभी हेऱ्यो भने म किरा फट्याङ्ग्रा जे त खान्छ होइन साथी। किन हामीसँग त सरा पाएर नखाएको नि, हामीले हेपिरहेको हो क्या खासमा होइन।
तर तपाईँहरूलाई थाहा छैन होला होइन, हामी नेवारहरूले खाने चिज चाहिँ प्रायः मान्छेले खान सक्दैन कि। हामी सब खाइदिन्छौँ कि सोल्टी। हामी नेवारहरूले चाहिँ टाउको अब भागनी गिदी आँखा जिब्रो छोटा छोटा आइटम बनाएर पनि खाइदिन्छौँ, पकाएर पनि खाइदिन्छौँ। अब पेटको नि आन्द्रा भुँडीदेखि लिएर होइन सबै फरक फरक, फेरि फरक फरक आइटम एकदम मिठो बवाल बनाउँछ है।
छालादेखि सब।
हाम्रो पुर्खाले चाहिँ गर्न जाने हो यार एकदमै। अब पहिला चाहिँ मासुको आइटम के नै हुन्छ र अब
हाम्रो घरमा खिर पाक्थ्यो।
होइन, मासुको आइटम भयो भने तिम्रो ऊ हुन्थ्यो कि फ्राई होइन, अनि अर्को छोइला सोइला नेवारकोमा बढी होला आइटम मासुको पाउने त हरेक पहिला पनि। अहिले चाहिँ धेरै आयो विदेशीहरू होइन, अहिले सबै विदेशी आइटम हो नि त।
हो।
हामी अब अरू त के भन्नु, त्यो मासु पनि नपकाइकन हातले मात्र पकाएर खाइदिन्छौँ कचिला भनेर। खतरनाक त्यो अचार पनि देख्न सक्नुहुन्छ यहाँ, बाबाले छ है। अब त्यही हो, आजलाई पुग्ने कन्टेन्ट भयो होला जहाँसम्म लाग्छ। अब हामी यसो प्राइभेट लाइफ पनि जिउनुपर्छ। अब एकछिनमा भेटौँला है त गाइज।
ल है त साथीहरू, हाम्रो चाहिँ त्यहाँ कला र खानपिन सबै सकिसक्यो है। त्यही हो, अब एम्बियन्सको कुरा गर्नुहुन्छ भने चाहिँ त्यस्तै हो खाजा घरतिर है, एम्बियन्सको कुरा नगरौँ। अनि खाजामा चाहिँ त्यही हो, बवाल बवाल पाइन्छ, 10 on 8 हो, एकदम बवाल, एकदमै मिठो, हाइजेनिक, आँखा अगाडि नै बनाउनुहुन्छ है। अब एम्बियन्स त अब यस्तै हो, तपाईँहरूलाई के भनौँ र है, लोकल टाइपको होइन त सोल्टी, एम्बियन्स यस्तै हो। अब
यस्तो मिठो छ यहाँ खाना, ल आउनुहोस् तपाईँहरू खानालाई।
त्यही हो, अब यहाँ चाहिँ यस्तै छ है। अब त्यही हो, लोकेसन देखाइ नै सकेको छु। अब यता नि बस्ने एउटा ठाउँ चाहिँ छ, यता चाहिँ यस्तो ठाउँ छ है। अब यस्तै हो, जस्ट राम्रो छ। ल यस्तो हो ल एम्बियन्स चाहिँ, धेरै चाहिँ नभनौँ होइन। सोल्टीलाई कस्तो लाग्यो सोल्टी यार
हामी त पहिल्यैदेखि आएको हो, पहिले हाम्रो फेभरेट ठाउँ हो नि यो त, वान अफ the favourite ठाउँ हाम्रो।
होइन? त्यो खाजा खानलाई दामी हो है।
नालापछि यही त हो नि होइन साथी हाम्रो।
हो, ठ्याक्क टाढा, अलि टाढा होइन, धेरै टाढा नि होइन होइन। त्यही ल,
मिठो खाना पाउँछ यहाँ।
यस सोल्टीलाई पनि ठिकै छ भने जस्तो भइगयो होइन, किनकि अब यहाँ प्रायः जस्तो बफ आइटम मात्र पाइन्छ। सोल्टीले खाने एउटा चाहिँ त्यही अब पाङ्रो एउटा,
पाङ्रा साङ्रा हाम्रो छ नि यहाँ आइटम अझै माछा।
होइन मासुमा चाहिँ अब त्यही हो। ल अब एकछिन भेटौँला है त। खाजा खाइयो है, यता डिजिटल डिस्प्ले नि राति चाहिँ बाबाले देख्ने रहेछ। त्यही हो ल, चम्पापुर भनेको चाहिँ पहिला चाङ्गु नारायण नगरलाई चाहिँ, पुरानो नगरलाई चाहिँ चम्पापुर भनिने रहेछ, जस्तै हाम्रो शङ्खरापुर भने जस्तै होइन, शङ्खरापुर पनि पुरानै नाम है। त्यही हो ल, अब हामी चाहिँ निस्किन लागेको है। ल है त साथीहरू, हामी चाहिँ यहाँबाट साखो भ्यू एकछिन हेर्छौँ है। बत्ती अब झिलिमिली बल्छ, ऊ हाम्रो चन्द्रमा दाइ नि त्यहीँ छ है। त्यही हो, अब एकछिन टाइम ल्याप्स हेर्नु होला है त गाइज।